अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ नि निष्पक्ष छानबिन भएर, र अर्को कुरो यो निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ। 3जना पत्रकारहरू जो निस्किया छन् त्यसको लागि नेपाली कांग्रेसले पनि पहल गर्छ। तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नुहोला। निष्कासित पत्रकारहरूलाई पुनर्बहाली गर्नुपर्छ।
तलको के अरे स्थानीय तहको सरकार जहाँ 100% जनप्रतिनिधि एउटा पक्षमा छन्, तिनले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् सक्दैनन्। नगर गाउँपालिकाको सर्वसम्मत निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन, कि त्यसमा पनि माथिको केन्द्रको सरकारको जबरजस्तीका कारणले त्यो रोकिने हो, परीक्षण गर्न आवश्यक छ। त्यसैले मैले यो घटनाबारेमा पछि सबैतिरबाट साथीहरू आउनुभयो, उनीहरू 150 अगाडि हाम्रो 800-900 मान्छे आएपछि माथि डाँडा डाँडामा ढुङ्गा जम्मा गरेर हान्न बसेका मानिसहरूलाई डाँडाबाटै त्यस पछाडि उहाँ साथीहरूले प्रतिवाद गरेपछि डाँडा छोड्न बाध्य भए तल आए। तल आएपछि हामीहरू भएको ठाउँमा जतासुकैबाट दुवैतिर पछि पुलिस थप्यो, लाजगालले पनि पुलिस थपेको छ, तर दुवैतर्फ हाम्रो असाध्यै ठुलो सङ्ख्यामा पार्टीका साथीहरू, आम नागरिक, आम जनता आएपछि रोक्न नसक्ने अवस्था भएपछि त्यो पुलिसले रोकेको पनि उ भयो, यिनीहरू त्यसै छोडेर भागेर हिँडे।